आज मिति 2076 माघ 8 गते थरुहट थारुवान राष्ट्रिय मोर्चाको आयोजनामा हुँदै गरेको आजको यस पत्रकार सम्मेलनमा थरुहट थारुवान राष्ट्रिय मोर्चाको निमन्त्रणालाई स्वीकार गरिकन यहाँहरू आइदिनु भएकोमा थरुहट थारुवान राष्ट्रिय मोर्चाको तर्फबाट म सञ्चालक थरुहट थारुवान राष्ट्रिय मोर्चाको महासचिव तुलसी थारूको तर्फबाट यहाँहरू सबैलाई हार्दिक स्वागत गर्दै आजको पत्रकार सम्मेलनलाई औपचारिकता दिँदै पत्रकार सम्मेलनलाई अगाडि बढाउन चाहन्छु। र सर्वप्रथम आजको यस थरुहट आन्दोलन सङ्घर्षका कार्यक्रम घोषणा अथवा पत्रकार सम्मेलनका आजका अध्यक्षता ग्रहण गर्नुहुने थरुहट थारुवान राष्ट्रिय मोर्चाका राष्ट्रिय संयोजक श्री लक्ष्मण थारूलाई अध्यक्षता आसन ग्रहण गरिदिनु हुनका लागि हार्दिक अनुरोध गर्दछु। त्यसरी नै थरुहट थारुवान राष्ट्रिय मोर्चाका सल्लाहकार तथा आदिवासी अभियन्ता श्री सुरेन्द्र चौधरीज्यूलाई अतिथिको आसन ग्रहण गरिदिनुको लागि हार्दिक अनुरोध गर्दछु। त्यसरी नै थरुहट थारुवान राष्ट्रिय मोर्चाका प्रवक्ता श्री मिन्डा चौधरीज्यूलाई अतिथिको आसन ग्रहण गरिदिनु हुनका लागि हार्दिक अनुरोध गर्दछु। त्यसरी नै आजको यस पत्रकार सम्मेलनमा थरुहट थारुवान राष्ट्रिय मोर्चाको अगुवाईमा हुन लागेको आजको यस घोषणा आन्दोलनको घोषणा कार्यक्रममा ऐक्यबद्धता सहित हाम्रो आमन्त्रणलाई स्वीकार गरेर आइदिनुभएका नेपाल आदिवासी जनजाति महासङ्घ सङ्घीय सचिवालयका केन्द्रीय उपाध्यक्ष श्री गोविन्द छन्त्याल, उपाध्यक्ष श्री गोविन्द छन्त्यालज्यूलाई अतिथिको आसन ग्रहण गरिदिनुको लागि हार्दिक अनुरोध गर्दछु। त्यसरी नै सङ्घीय लोकतान्त्रिक राष्ट्रिय मञ्चका केन्द्रीय अध्यक्ष कुमार लिङ्गदेन मिराकज्यूलाई अतिथिको आसन ग्रहण गरिदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु। त्यसरी नै खम्बुवान राष्ट्रिय मोर्चाका केन्द्रीय अध्यक्ष पूर्व सभासद श्री आरके खम्बुजीलाई अतिथिको आसन ग्रहण गरिदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु। त्यसरी नै नेपाल राष्ट्रिय पार्टी केन्द्रीय समितिका केन्द्रीय अध्यक्ष श्री डाक्टर, उहाँ आउनु भएको छैन, उहाँ आउँदै हुनुहुन्छ होला। त्यसरी नै शङ्कर लिम्बू पनि आउनु भएको छैन, होइन? त्यसरी नै नेपाल राष्ट्रिय परिषद केन्द्रीय समितिका संयोजक श्री असोज महर्जनज्यूलाई अतिथिको आसन ग्रहण गरिदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु। असोजी कृपया यहाँ अगाडि आइदिनु होला, ठाउँ छ। त्यसरी नै हाम्रो निमन्त्रणा स्वीकार गरिकन आजको पत्रकार सम्मेलनलाई भव्य र सभ्य रूपमा सफल बनाइदिनु हुनका लागि तमु हिउला छोज घी केन्द्रीय समितिका अध्यक्ष श्री रेशम तमुज्यूलाई अतिथिको आसन ग्रहण गरिदिनु हुनका लागि हार्दिक अनुरोध गर्दछु। मैले यहाँबाट देखेँ थरुहट थारुवान राष्ट्रिय मोर्चाका केन्द्रीय सल्लाहकार तथा आदिवासी जनजातिका पूर्व अध्यक्ष, आदिवासी जनजाति महासङ्घका पूर्व अध्यक्ष श्री राजकुमार लेखी थारूज्यूलाई यहाँ अगाडि आएर आसन ग्रहण गरिदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु। थरुहट थारुवान राष्ट्रिय मोर्चाका सल्लाहकार राजकुमार लेखी थारूज्यूलाई अतिथिको आसन ग्रहण गरिदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु। त्यसरी नै नेपाल तामाङ घेदुङ सङ्घ केन्द्रीय समितिका अध्यक्ष श्री मोहन गोले तामाङज्यूलाई अतिथिको आसन ग्रहण गरिदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु। त्यसरी नै मगरात राष्ट्रिय सङ्घर्ष समितिका संयोजक श्री राम मगरज्यूलाई अतिथिको आसन ग्रहण गरिदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु। त्यसरी नै हाम्रो मोर्चाका थरुहट थारुवान राष्ट्रिय मोर्चाका भातृ संस्था थरुहट थारुवान राष्ट्रिय युवा शक्तिका संयोजक श्री सीताराम थारूज्यूलाई अतिथिको आसन ग्रहण गरिदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु। त्यसरी नै थरुहट थारुवान राष्ट्रिय महिला मोर्चाका संयोजक श्री प्रेमा थारूज्यूलाई अतिथिको आसन ग्रहण गरिदिनु हुनका लागि हार्दिक अनुरोध गर्दछु। त्यसरी नै थरुहट थारुवान राष्ट्रिय महिला मोर्चाका महासचिव चम्पा चौधरीज्यूलाई यथास्थानमा आसन ग्रहण गरिदिनु हुनका लागि हार्दिक अनुरोध गर्दछु। र सरोजी आउनुभयो। त्यसरी नै टिएमएनसीबाट हाम्रो प्रतिनिधि आउनुभएको छ चन्द्रनारायण थारूजी, उहाँ थारू विद्यार्थी समाजका पूर्व अध्यक्ष पनि हुनुहुन्छ, उहाँलाई पनि आसन ग्रहण गरिदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु। त्यसरी नै खसान सङ्घर्ष समितिका अध्यक्ष श्री प्रेमबहादुर खातीज्यूलाई अतिथिको आसन ग्रहण गरिदिनुको लागि हार्दिक अनुरोध गर्दछु। र अब निर्धारित समयभन्दा हामी केही मिनट ढिलो भए तापनि यहाँहरू हाम्रो आमन्त्रणलाई निमन्त्रणालाई स्वीकार गरिकन यहाँसम्म आइदिनु भएको छ। सम्पूर्ण उपस्थित जातीय संस्था र पत्रकार महानुभावहरूलाई यथास्थानमा आसन ग्रहण गरिदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु। र कार्यक्रमलाई, पत्रकार सम्मेलनको कार्यक्रमलाई अब अगाडि बढाउन चाहन्छु। आजको यस थरुहट आन्दोलनका वीर शहीदहरू अमर रहून् मूल नाराका साथ आज हामीले गरिराखेको यो पत्रकार सम्मेलनमा प्रेस विज्ञप्ति वाचन गरिदिनुका लागि थरुहट थारुवान राष्ट्रिय मोर्चाका प्रवक्ता श्री मिनराज चौधरीज्यूलाई यो समय दिन चाहन्छु।
थरुहट थारुवान राष्ट्रिय मोर्चा थरुहट आन्दोलनका सङ्घर्षका कार्यक्रम घोषणा गर्ने आजको यस पत्रकार सम्मेलनका अध्यक्ष एवं मोर्चाका केन्द्रीय संयोजकज्यू, मञ्चमा विराजमान पहिचान र अधिकारका आन्दोलनलाई उत्कर्षमा पुर्याउनका लागि थरुहट सङ्घर्षको प्रति ऐक्यबद्धता जाहेर गर्न आउनुभएका आदरणीय नेतागणज्यूहरू र सम्पूर्ण पत्रकार साथीहरू, सर्वप्रथम हामी आयोजकको तर्फबाट यहाँहरूलाई हार्दिक स्वागत अभिवादन व्यक्त गर्न चाहन्छौँ। र थरुहट आन्दोलन जसरी उत्पीडनको पीडाबाट उठ्यो, आज 13 वर्ष पुरा भइसकेको छ। आदिवासी जनजाति, मधेसी, दलित, खस सबैले उठाएका माग मुद्दाहरूलाई सरकारले सहमति र सम्झौतामा अल्मल्याउँदै नौटङ्की गर्दै अहिले जसरी जबरजस्त संविधान लादिएको अवस्था छ, यी संविधान अधुरो र अपुरो कालो संविधान भनेर हामी मनाइरहँदाखेरि यतिका वर्ष हामीले पर्ख्यौँ, हाम्रा माग र मुद्दाहरू सरकारले सुनिदेला, अब त केही गर्ला कि भन्ने अपेक्षा लिएर हामी शान्तिपूर्ण सङ्घर्षमा होम्यौँ र विभिन्न सङ्घर्षका कार्यक्रमहरू गर्दै अगाडि बढिरहँदाखेरि सरकारले आज थारू लगायत आदिवासी जनजाति, दलित, मधेसीहरूले उठाएका माग र मुद्दाप्रति रत्तिभर पनि संवेदनशील छैन। खालि उहाँहरूले आफ्नो सत्ता र कुर्सीका लागि मात्र संविधान संशोधन गराउने, त्यही किसिमका राजनीतिक गणितीय खेल खेल्ने यस्ता विभिन्न घिनौना खेलहरूबाट अगाडि बढिरहेको अवस्थामा आज बडा दुर्भाग्यवश हामीले फेरि पनि चरणबद्ध सङ्घर्षहरू घोषणा गर्न बाध्य भएका छौँ। म अब विलम्ब नगरिकन आजको यस पत्रकार सम्मेलनको यो प्रेस वक्तव्य वाचन गर्न गइरहेको म आदरणीय पत्रकार साथीहरूलाई हार्दिक अनुरोध गर्न चाहन्छु। थरुहट थारुवान राष्ट्रिय मोर्चा केन्द्रीय संयोजन समिति प्रेस वक्तव्य 2076 माघ 8 गते। आदरणीय पत्रकार बन्धुहरू, थरुहट आन्दोलनका अमरवीर शहीदहरू कमल चौधरी, विपिन खड्का छेत्री, प्रकाश चौधरी, रामप्रसाद चौधरी, धनबहादुर थनेत, चिन्कु डङ्गौरा लगायत नेपालमा भए गरेका विभिन्न राजनीतिक परिवर्तन, अधिकार एवं न्यायका लागि गरिएका सङ्घर्षका क्रममा जीवन उत्सर्ग गर्ने ज्ञात अज्ञात वीर शहीदहरूप्रति भावपूर्ण श्रद्धासुमन अर्पणसहित विस्थापित एवं थरुहट राजबन्दीहरूमा उच्च सम्मान गर्दै जय थरुहटको हार्दिक अभिवादन व्यक्त गर्दछौँ। सदैौँदेखिको शोषण, दमन, विभेद, असमानता र उत्पीडनको पीडाबाट मुक्ति खोज्दै अधिकारका लागि उठेको शान्तिपूर्ण थरुहट आन्दोलनको सङ्घर्षमय यात्रा 13 वर्ष पुरा भइसकेको छ। हामीले उठाउँदै आएका जायज एवं न्यायपूर्ण माग मुद्दा एवं विशुद्ध संविधानसँग रहेका अधिकारका 13 बुँदे मुख्य राजनीतिक मागहरू अहिलेसम्म सरकारले सम्बोधन गरेको छैन। न त थरुहट आन्दोलनकर्मीसँग नेपाल सरकारले 2065 चैत्र 1 गते भएको 6 बुँदे, 2069 जेठ 10 गते भएको 10 बुँदे सहमति सम्झौतालाई कार्यान्वयन नगरेको अवस्था छ। अधिकारका लागि शान्तिपूर्ण सङ्घर्षमा होमिएका निहत्था निरपराध थरुहट नेता एवं जनप्रतिनिधि माननीय रेशमलाल चौधरी सहित थरुहट आन्दोलनकर्मीहरूलाई सुनिश्चित रूपमा विभिन्न अभियोगमा झुठा मुद्दा लगाई जेलमा कोचिएको छ। टिकापुर घटनाका विषयमा सरकारले गठन गरेको गिरीश चन्द्रलालको संयोजकत्वमा गठित न्यायिक समिति र गृह मन्त्रालयद्वारा अनुसन्धानका पूर्व प्रमुख देवीराम शर्माको संयोजकत्वमा गठित छानबिन समितिको प्रतिवेदन हालसम्म पनि सार्वजनिक गर्न सकेको छैन। 2072 भदौ 8 गतेका दिन निषेधाज्ञा र कर्फ्यू लागेकै बेला टिकापुरमा रहेका थारूहरूका घर, पसल, व्यवसायिक केन्द्र र मिडिया हाउसमा पहिचान एवं थरुहट विरोधीहरूले छानी छानी आगजनी एवं लुटपाट गरे। गाउँ गाउँमा छापामारी थरुहट नेता, अभियन्ता, बर्गर, भलमनसा, समाजसेवी, बुद्धिजीवी, युवा विद्यार्थीलाई गिरफ्तार धरपकड गर्ने, थारू महिला उप दुर्व्यवहार, बलात्कार समेत गर्दै थारू बस्तीहरूमा भयभीत एवं त्रसित बनाउनेहरू उप हालसम्म कुनै कारवाही भएको छैन। नेपालका बहुसङ्ख्यक आदिवासी जनजातिहरूको राष्ट्रिय छाता सङ्गठन नेपाल आदिवासी जनजाति महासङ्घ, लिम्बुवान, खम्बुवान, तमुवान, मगरा, तामसालिङ, नेवा, शेर्पा, दलित, मधेसी, मुस्लिम, महिला, खस लगायत आन्दोलनकर्मीसँग सरकारले गरेका विभिन्न सहमति सम्झौताहरू हालसम्म कार्यान्वयन गरेको छैन। विविधतायुक्त नेपाली जनताको बलिदानीपूर्ण सङ्घर्षबाट स्थापित परिवर्तन र पहिचानको मुद्दालाई कुल्चेर सङ्घीयता, पूर्ण समानुपातिक प्रतिनिधित्व, धर्मनिरपेक्षताको समेत मूल मर्म भावना विपरीत बेमानीपूर्वक जबरजस्त रूपमा नस्लवादी संविधान जारी गरे। एकल खस आर्य जातीय सर्वोच्चता कायम गरिएको मुलुकी ऐन चाहिँ झल्को दिने गरी जारी गरेको संविधानको विरोधमा संविधान जारी भएकै समयदेखि संविधानप्रति असन्तुष्टि राखेर थरुहट, मगरा, तामसालिङ, लिम्बुवान, तमुवान, मगरात, किराँत, नेवा, शेर्पा आदि जनजाति, मधेसी, दलित, शिल्पी, महिला, मुस्लिम, खस लगायत उत्पीडित जाति समुदायले शान्तिपूर्ण आन्दोलन र विरोध गरिरहेको समेत स्पष्ट छ। अधुरो, अपुरो र विभेदकारी संविधान जारी भएको 4 वर्ष बितिसक्दा पनि उत्पीडित जाति, वर्ग, लिङ्ग क्षेत्रको पक्षमा कुनै सुधार भएको छैन। बरु उल्टै नेपाल सरकारले संविधानको कार्यान्वयनको नाममा जनविरोधी ऐन कानुन बनाएर थारू लगायत बहिष्कृत सीमान्तकृत जनताको जनभावनालाई उपेक्षा गरिएको छ। राज्यको पुनर्संरचना गर्दा प्रदेशको नामाङ्कन र सीमाङ्कन पहिचान र सामर्थ्यका आधारलाई टेकेर बन्नुपर्ने अवस्थामा जनभावना विपरीत सत्ता, पद र कुर्सीका लागि पल्केका पहिचान विरोधी केही शासक नेताहरूको स्वार्थानुकूल 7 प्रदेश लादिएको अवस्था छ। ऐतिहासिक, जातीय एवं सांस्कृतिक पहिचानका आधारमा प्रदेशको नामाङ्कन हुनुपर्नेमा फेरि पनि गण्डकी, बागमती, लुम्बिनी, कर्णाली, सुदूरपश्चिम जस्ता पहिचान विरोधी प्रदेशको नामाङ्कन गरिँदैछ। थरुहट तराई भूगोललाई खण्डित गरी जनसङ्ख्याको हिसाबले थरुहटलाई अल्पमतमा पारी सत्तामा उनीहरूको प्रतिनिधित्व पुग्नै नसक्ने गरी राज्यको पुनर्संरचना गरिएको अवस्था छ। यस किसिमको पहिचान र अधिकार विरोधी राज्य पुनर्संरचनाको नामाङ्कन र सीमाङ्कनलाई हामीले किमार्थ पनि स्वीकार्ने पक्षमा छैनौँ। राज्य पुनर्संरचना गर्दा पहिचान सहित 10+1 11 प्रदेश बन्नुपर्छ भन्ने हाम्रो स्पष्ट धारणा रहेको छ। फेरि पनि पहिचान विरोधी तत्त्वले राजधानीका नाममा सौदाबाजी गरे चाहिँ बर्दिया र बाँके जिल्लालाई कर्णाली प्रदेशमा गाभ्नका लागि सलबलाइरहेका छन्। थरुहट तराईका यी भूगोललाई कुनै पनि हालतमा कर्णाली प्रदेशमा गाभिनु हुँदैन भन्ने हाम्रो स्पष्ट धारणा एवं अडानका साथ यी तत्त्वहरूलाई खबरदारी गर्न चाहन्छौँ। अन्त्यमा थरुहट आन्दोलनको माग मुद्दा एवं सरकारले थरुहट आन्दोलनकर्मीहरूसँग गरेका सहमति सम्झौता कार्यान्वयनका लागि नेपाल सरकारलाई ज्ञापन पत्र ध्यानाकर्षण गराउँदै चरणबद्ध शान्तिपूर्ण लामो सङ्घर्षका माध्यमबाट पटक पटक आग्रह गर्यौँ। तर सरकार, सत्तापक्ष एवं प्रतिपक्षले थरुहट आन्दोलनका माग मुद्दाप्रति रत्तिभर पनि संवेदनशील हुन सकेको अवस्था छैन। यस किसिमको वर्तमान राजनीतिक परिस्थिति र अवस्थामा यी सबै माग मुद्दाहरूलाई पुरा गराउनका लागि सदन र सरकारमा सशक्त दबाब सिर्जना गर्न शान्तिपूर्ण सशक्त सङ्घर्षको विकल्प नरहेको निष्कर्षसहित थरुहट थारुवान राष्ट्रिय मोर्चाबाट बाध्य भई तल उल्लेख गरे अनुसार रूप माग मुद्दा सरकारहरू समक्ष राख्दै सङ्घर्षका कार्यक्रमहरू घोषणा गरी पत्रकार सम्मेलन मार्फत सार्वजनिक गरेका छौँ। घोषणा भएका हाम्रा शान्तिपूर्ण सङ्घर्षका कार्यक्रमलाई सशक्त, प्रभावकारी एवं परिणाममुखी बनाउन तथा कार्यान्वयनका लागि सबै पक्षमा सक्रिय साथ, समर्थन र सहयोगका लागि हार्दिक अनुरोध गर्दछौँ। जय थरुहट, जय थारुवान। अब यस पछाडि हाम्रा माग र मुद्दाहरू, हामी सङ्घर्षमा जाँदै गर्दाखेरि माग र मुद्दाहरू के छन् भन्ने कुरा मैले यहाँ समक्ष वाचन गर्न चाहन्छु। 1, शान्तिपूर्ण एवं अहिंसात्मक थरुहट आन्दोलनका क्रममा टिकापुर घटना पश्चात षड्यन्त्रपूर्वक विभिन्न अभियोगमा झुठा मुद्दा लगाई फसाएका थरुहट राजबन्दीहरू कैलाली क्षेत्र नम्बर 1 बाट निर्वाचित प्रतिनिधि सभा सदस्य माननीय रेशमलाल चौधरी, वीरबहादुर चौधरी, हरिनारायण चौधरी, ब्रिजमोहन चौधरी, राजेश चौधरी, प्रदीप चौधरी, सरवन चौधरी, गङ्गाराज चौधरी, राजकुमार कठरिया, सुन्दरलाल कठरिया, सन्तकुमार चौधरी लगायत थरुहट आन्दोलनकारीको सबैको झुठा मुद्दा सरकारले राजनीतिक घटनाको रूपमा लिँदै राजनीतिक संवाद, सहमति र निर्णयका आधारमा मुद्दा फिर्ता, खारेजी तथा आम माफी गरी बन्दीहरूलाई निशर्त रिहाई गर्नुपर्ने। 2, टिकापुर घटनाबारे सत्य तथ्य छानबिन गर्नका लागि तत्कालीन नेपाल सरकारले पूर्व न्यायाधीश गिरीशचन्द्र लाल नेतृत्वको न्यायिक समिति र गृह मन्त्रालयद्वारा अनुसन्धानका पूर्व प्रमुख देवीराम सर्वाको संयुक्तमा गठित छानबिन समितिको प्रतिवेदन र सर्वदलीय संसदीय समितिको प्रतिवेदन तुरन्त सार्वजनिक गरिनुपर्ने। 3, थरुहट आन्दोलनको क्रममा टिकापुर घटना पश्चात 2072 भदौ 8 गते निषेधाज्ञा र कर्फ्यू लागेकै समय थारूहरूको घर, पसल र व्यवसायिक केन्द्रमा गरिएको आगजनी, लुटपाट, डाँका चोरी गर्ने र संलग्न अपराधीहरूलाई तुरुन्त पक्राउ गरी कानुन बमोजिम कडाभन्दा कडा कारवाही गरिनुपर्ने। 4, थरुहट संयुक्त सङ्घर्ष समिति र नेपाल सरकार बीच 2065 चैत 1 गते भएको 6 बुँदे सम्झौता र थारू संयुक्त सङ्घर्ष समिति बीच 2069 जेठ 10 गते गरेको 10 बुँदे सम्झौताको अक्षरश अविलम्ब कार्यान्वयन गरिनुपर्ने। 5, विशुद्ध संविधानको अन्तर्वस्तुमा जातीय ऐतिहासिक पृष्ठभूमिका आधारमा पहिचानसहित थरुहट स्वायत्त प्रदेशको नामाङ्कन, सीमाङ्कन एवं पूर्ण समानुपातिक निर्वाचन प्रणाली र राज्यको हरेक अङ्गको प्रत्येक तह तब्कामा जातीय जनसङ्ख्याका आधारमा पूर्ण समानुपातिक प्रतिनिधित्व हुनुपर्ने आदि मागसहित अधिकारका लागि सङ्घर्ष समितिको 13 बुँदे माग मुद्दाहरू अविलम्ब पुरा गर्नुपर्ने। 6, आदिवासी थारू समुदाय लगायत जनजातिहरूले मान्दै आएका माघ, माघे सङ्क्रान्ति, यो लोसार, उभौली, उधौली लगायत राष्ट्रिय सांस्कृतिक पर्वका रूपमा सार्वजनिक बिदा गर्नुपर्ने। यो कटौती पनि गरिएको छ। यो बिदालाई पुनः फिर्ताको लागि हामी आदिवासी जनजातिहरूको सबै चाडपर्वलाई राष्ट्रिय पर्वको रूपमा मान्यता दिएर अगाडि बढ्नुपर्छ भनिरहेको छ। साथै थारूहरूको अत्याधिक जनसङ्ख्या रहेको स्थानीय तहमा मनाइने पर्व जस्तै गुरही, अष्टमी, अटुवारी, भजर, जिटिया, समाजसकेवा आदि स्थानीय बिदाको व्यवस्था गर्नुपर्ने। 7, अन्तर्राष्ट्रिय श्रम सङ्गठन महासन्धि ILO 169, आदिवासी जनजातिहरूको अधिकार सम्बन्धी संयुक्त राष्ट्र सङ्घीय घोषणापत्र CBD कन्भेन्सनले प्रदत्त गरेका हक अधिकारको प्रभावकारी कार्यान्वयनसहित थारू जाति समुदायको प्रथाजनित एवं परम्परागत कानुनी मूल्य मान्यता एवं बर्गर भलमन्सा मटावा प्रथालाई कानुनी मान्यता दिनुपर्ने। 8, थरुहट तराई भूगोलमा रहेका सम्पूर्ण सरकारी कार्यालयहरूमा थारू भाषालाई सरकारी कामकाज भाषाको रूपमा मान्यता प्रदान गरिनुपर्ने। लोकसेवाको विज्ञापन र सङ्घीय निजामती ऐनलाई संशोधन गरी जातीय जनसङ्ख्याको आधारमा पूर्ण समानुपातिक प्रतिनिधित्वको सुनिश्चितता गर्नुपर्ने। 10, आदिवासी जनजातिहरूको यो सूचीमा सूचीकृत हुन बाँकी रहेका आदिवासी जनजातिहरूलाई छिट्टै सूचीकरण गर्नुपर्ने र यो जनजाति महासङ्घको सिफारिसमा गरिनुपर्ने कुराहरू हामीले जोडेका छौँ र यसैमा केही कुराहरू म थप्न चाहन्छु र पत्रकार साथीहरूलाई संशोधन पनि गरिदिन अनुरोध गर्न चाहन्छु। अहिले सम्पदा र संस्कृति धर्ममाथि ठुलै प्रहार भइरहेको छ राज्यले। अहिले मूल रूपमा यहाँ नेवार समुदाय, गुठी धर्म संस्कृतिका कुराहरू पनि सङ्घर्षमा होमिरहनु भएको छ। यी कुराहरूलाई पनि यो समग्रमा सबैको भाषा, धर्म, संस्कृतिलाई पनि त्यो किसिमको राज्यले संरक्षण सम्वर्धन गर्नुपर्छ भन्ने हिसाबले हामीले उठाउँदै आएका छौँ। र अन्तमा यो सङ्घर्षका कार्यक्रमहरूमा अब हामी वाचन गर्न चाहन्छौँ। 1, 2076 माघ 8 गते बुधबार पत्रकार सम्मेलन आज हामी यहाँ यो घोषणा कार्यक्रम गरिरहेका छौँ। 2, माघ 14 गते प्रधानमन्त्री लगायत सत्तापक्ष, प्रतिपक्ष र विभिन्न राजनीतिक दलको नेतालाई 15 दिने अल्टिमेटम सहित ज्ञापन पत्र बुझाउने। 3, सङ्घर्षका लागि अपिल गर्दै प्रचारात्मक तथा जनजागरण अभियान हामीले माघ 15 गतेदेखि मसान्तसम्म गर्ने, जसमा पत्रकार सम्मेलन, अपिल, पोस्टर, पर्चा, भित्ती लेखन, माइकिङ, तुल, ब्यानर, साइनबोर्ड झुन्ड्याउने, राख्ने र विभिन्न मिडियाहरूमा लेख रचना र अन्तर्वार्ता दिने हाम्रा नेताहरूले गर्नुहुनेछ। 4, 2076 माघ मसान्त प्रदेश, जिल्ला, क्षेत्र, नगर, गाउँ, वडासम्म थरुहट थारुवान राष्ट्रिय मोर्चाको समितिहरू गठन गर्दै सङ्गठन विस्तार गरी शान्तिपूर्ण सशक्त सङ्घर्षका लागि तयार पार्नेछौँ हामी। 5, 2076 माघ 18 गते धनगढीमा सङ्घर्षका लागि पहिचान पक्षधरको बृहत अन्तर्क्रिया गर्नेछौँ। 6, माघ 24 गते संयुक्त राष्ट्र सङ्घ कूटनीतिक नियोग मानवाधिकार आयोगमा सङ्घर्षका सम्बन्धमा र सरकारले हाम्रो माग मुद्दाप्रति अहिले संवेदनशील र सकारात्मक नभएको विषयलाई लिएर हामीले लिखित पत्रबाट जानकारी गराउनेछौँ। 7, त्यसपछि हामीले माघ 25 गते काठमाडौँमा सङ्घर्षका लागि पहिचान पक्षधरका एउटा चाहिँ बृहत अन्तर्क्रिया गर्नेछौँ। 8, पहिचान पक्षधर राजनीतिक दल, आदिवासी जनजाति, मगरात, लिम्बुवान, तमुवान, तामसालिङ, खम्बुवान, किराँत, नेवा, शेर्पा, यहाँ मिधेसी भएको छ, मधेसी, खसान, शिल्पी, मुस्लिम, अल्पसङ्ख्यक, सीमान्तकृत, पिछडा वर्ग आदि सङ्घ संस्था सङ्गठनसहित महिला, नागरिक समाज, नेता, अभियन्ता, बुद्धिजीवी, पत्रकार, वकिल, युवा, पेसाकर्मीहरू बीच निरन्तर बैठक, छलफल, संवाद गरी सहकार्य, एकता र मोर्चाबन्दी गरी साझा एवं संयुक्त आन्दोलनको रूपमा हामी योजना बनाउनेछौँ। यो छलफलले एउटा चाहिँ एउटै मोर्चा बनाएर हाम्रो आन्दोलन एक ठाउँमा केन्द्रित गरेर कसरी सङ्घर्ष भन्ने गर्नेछौँ भन्ने कुराहरू हामीले निर्कल गर्नेछौँ। 9, त्यस पछाडि फागुन 1 गते कैलालीको धनगढीमा लक्ष्मण थारूको नेतृत्वमा उहाँ अहिले 42 महिना पछाडि जेलबन्दी जीवन बिताएर बाहिर आउनुभएको छ। उहाँहरूको नेतृत्वमा सहभागितामूलक र जेलबन्दी परिवारहरूको सहभागितामा सामूहिक आमरण अनसनको थालनी हामीले गर्नेछौँ र यो अनसनलाई काठमाडौँको माइतीघरसम्म केन्द्रित गर्नेछौँ। 10, त्यसपछि फागुन 2 गते कैलालीको धनगढीमा विशाल जनप्रदर्शन गर्ने र सो जनप्रदर्शनको कोण सभामा पहिचानवादी शीर्ष नेताहरू जुन हाम्रा नेता साथीहरू अगाडि बसिराख्नु भएको छ, उहाँहरूले त्यो विशाल जनप्रदर्शनमा सम्बोधन गर्ने कार्यक्रम रहेको छ। त्यसपछि 11 नम्बर, अब यति गर्दाखेरि पनि माग मुद्दाप्रति सुनवाई नभएमा 3 दिने बन्द र हडताल हामीले फागुन 5 गते पत्रकार सम्मेलन गरी आह्वान गर्नेछौँ। त्यसपछि 12 नम्बर, 3 दिने बन्द हडतालको समीक्षा गरी त्यसबाट अब कसरी अगाडि बढ्न सक्छ भन्ने आवश्यक रणनीति र योजना बनाएर फेरि हामी अनिश्चितकालीनको लागि अगाडि बढ्नेछौँ। लक्ष्मण थारू, संयोजक, थरुहट थारुवान राष्ट्रिय मोर्चा। धन्यवाद।
धन्यवाद। थरुहट थारुवान राष्ट्रिय मोर्चाका प्रवक्ता मिन्डा चौधरीज्यूले उहाँले प्रेस विज्ञप्ति वाचन गरेर जानुभएको छ। र यहाँहरूलाई एउटा सूचना आएको छ, एबी न्युज टेलिभिजनबाट अहिले भइराखेको थरुहट थारुवान राष्ट्रिय मोर्चाको पत्रकार सम्मेलन प्रत्यक्ष प्रसारण भइराखेको छ। र त्यसरी नै अब हामीहरूको बिचमा फेरि पनि आफ्नो ऐक्यबद्धतासहित आउनुभएका टिएमएनसी का अध्यक्ष सरोज राई यादवज्यूलाई अतिथिको आसन ग्रहण गरिदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु। र अब हामी मन्तव्यतिर जानेछौँ र उहाँ नेपाल राष्ट्रिय पार्टीका केन्द्रीय अध्यक्ष डाक्टर विजय सैजुज्यूलाई अतिथिको आसन ग्रहण गरिदिनुको लागि हार्दिक अनुरोध गर्दछु। र अब हामी छोटो मन्तव्यतिर जानेछौँ र ऐक्यबद्धतासहित मन्तव्य दिन हुनको लागि आदिवासी जनजाति महासङ्घका केन्द्रीय उपाध्यक्ष श्री गोविन्द छन्त्यालज्यूलाई आफ्नो मन्तव्य राखिदिनुको लागि हार्दिक अनुरोध गर्दछु।
थरुहन थारुवान राष्ट्रिय मोर्चाद्वारा यो आन्दोलनको कार्यक्रमहरू घोषणाको यो पत्रकार सम्मेलनका आदरणीय अध्यक्ष थारू आदिवासी नेता लक्ष्मण थारूज्यू, त्यसै गरिकन मञ्चमा आसीन हुनुभएका पहिचान र अधिकारको आन्दोलनमा जोडिएर लामो समयदेखि सङ्घर्षरत रहनुभएका आदरणीय आदिवासी नेता अभियन्ताहरू, जनजाति महासङ्घका पूर्व अध्यक्षज्यू, जातीय सङ्गठनका आदरणीय अध्यक्षज्यूहरू, त्यसै गरिकन यो मोर्चा थरुहट थारुवान राष्ट्रिय मोर्चा सम्बद्ध आदरणीय नेता अभियन्ता साथीहरू, पत्रकार मित्रहरू र सबैमा म आदिवासी जनजाति महासङ्घको तर्फबाट जय आदिवासी जनजाति महासङ्घ र जय थरुहट थारुवान भन्न चाहन्छु। आदरणीय पत्रकार साथीहरू, लाग्छ होला यो थरुहट थारुवान राष्ट्रिय मोर्चाले फेरि यो सङ्घर्षको कार्यक्रम किन रहर गरेर अर्थात् केही यसो आन्दोलनको कार्यक्रमहरू अगाडि बढाइसकेपछि अथवा केही बाहिर भएपछि यसको कस्तो उहरू आउँछ, प्रतिक्रिया आउँछ भन्नेसँग मात्रै केन्द्रित भएर यो पत्रकार सम्मेलन भएको भन्ने कुरा चाहिँ हामीलाई लागिरहेको छैन। म नेपालको आदिवासी जनजातिहरूको साझा सङ्गठन नेपाल आदिवासी जनजाति महासङ्घको एउटा जिम्मेवार व्यक्ति हुनुको नाताले र नेपालको आदिवासी जनजाति आन्दोलनको एउटा सिपाही हुनुको नाताले मूलत दुईटा कुरालाई केन्द्रित गरेर म तपाईँहरूको बीचमा यसलाई ऐक्यबद्धता, पहिलो कुरा चाहिँ म ऐक्यबद्धता यो आन्दोलनका कार्यक्रमप्रति नेपाल आदिवासी जनजाति महासङ्घको तर्फबाट समर्थन र भोलिको दिनमा सङ्घर्षका चरणहरूमा हामी सँगसँगै हातेमालो गरेर अगाडि जाने कुरामा म प्रतिबद्धता व्यक्त गर्न चाहन्छु। दोस्रो कुरा, लामो समयदेखि जब संविधानको जारीको समयको वरिपरिदेखि जब थरुहट थारुवान स्वायत्त प्रदेशका निमित्त पहिचान र अधिकारको निमित्त शान्तिपूर्ण रूपमा सङ्घर्षरत रहँदाखेरि थारू आदिवासी नेता अभियन्ताहरू शान्तिपूर्ण रूपमा आफ्ना मुद्दाहरूलाई, लोकतन्त्रको मानव अधिकारले प्रत्याभूत गरेका मुद्दाहरूलाई, सरोकारहरूलाई शान्तिपूर्ण रूपमा राख्दाखेरि राज्यले अपराधीकरण गर्ने, राज्यले प्रोसिक्युटिभ प्रोसिक्युसन गर्ने अर्थात् यो उनीहरूको मानवाधिकार, राजनैतिक मानवाधिकारमाथि हनन गर्दै उनीहरूलाई एउटा सेलेक्टिभ समुदाय थारू भएकै कारणले जेलमा कोच्ने, विस्थापित गर्ने र विभिन्न किसिमको चाहिँ आरोप र लालछनाहरू लगाएर कतिपय साथीहरू जेलमा हुनुहुन्छ। कैलालीको निर्वाचन क्षेत्र नम्बर 1बाट निर्वाचन जित्दा जित्दै पनि रेशम चौधरी, माननीय रेशम चौधरी लोगो लगाएर जेलमा जीवन बिताइराख्नु भएको छ। त्यसो भएको हुनाले यो किन थारुहट थारुवान राष्ट्रिय मोर्चाले किन यो थरुहट स्वायत्त प्रदेशका निमित्त र योसँग जोडिएका पहिचान र अधिकारसँग जोडिएका जो प्रवक्ताज्यूले यहाँ विभिन्न बुँदामा मागपत्रहरू अगाडि तपाईँहरूको बिचमा राख्नु भएको छ, त्यो किन गरिराख्नु भएको छ भन्दा 7 सालको क्रान्तिमा काङ्ग्रेसले हतियार बोकेर मान्छेहरूको हतियार बोकेर क्रान्ति गर्दाखेरि बीपी कोइराला लगायतहरूले गर्दाखेरि त्यो चाहिँ राजनीतिक क्रान्ति हुन्छ। 28 सालमा मान्छेको टाउको काट्दै हिँड्ने अहिलेका खड्कप्रसाद शर्मा ओली सम्माननीय प्रधानमन्त्रीज्यूले गरेको काण्ड जुन टाउको काट्दै हिँडे झापाका पूर्वी समथर भूभागहरूमा, त्यो चाहिँ राजनीतिक गतिविधि हुन्छ। 10 वर्ष युद्धमा प्रचण्डले 17,000को मान्छे मर्दा अस्ति 5,000को मान्छे माघीकै दिनमा प्रतिबद्ध र 5,000को जिम्मा लिइराख्नु भएको छ, त्यो चाहिँ राजनीतिक कर्म हुन्छ र परिवर्तनको निमित्त हुन्छ। तर थारू आदिवासी जनजातिले पहिचान र अधिकारको मुद्दा उठाइरहेको कुरा के यो अपराधीकरण हुन्छ कि राजनीतिकरण हुन्छ? यसको उत्तर दिनका निमित्त अहिले थरुहट थारुवान राष्ट्रिय मोर्चाले आन्दोलनको कार्यक्रमहरू दिइरहेको छ। यो कुनै रहर, मलाई लाग्छ एउटा आदिवासी जनजाति आन्दोलनको सिपाही हुनुको नाताले कुनै रहर, कुनै एउटा उत्तेजनामा आएर, आवेगमा आएर यो सङ्घर्षका कार्यक्रमहरू अगाडि आइराखेका छैनन्। सिरियसली रूपमा थारू थौर त्यो यसमा नपुगेका अझ जोडिन पर्ने उहाँहरूले मोर्चाबन्दीको कुराहरू गरिराख्नु भएको छ र अथवा यो आन्दोलनलाई निरन्तर रूपमा अगाडि बढाउने र सबै जोडिएर पहिचान र अधिकारको आकाङ्क्षा राख्ने र त्यो मुद्दालाई उठाइरहेका जो नेता अभियन्ता र सङ्गठनहरू छन् तिनलाई निरन्तर रूपमा अगाडि बढाउने कुराहरूमा उहाँहरूले डायलग संवाद गर्दै अगाडि बढाउने र सङ्घर्षको कार्यक्रमबाटै सबै कुराहरू भइरहेका केही नमिलेका कुराहरू मिलाउँदै अगाडि जाने कुराहरू जो गरिराख्नु भएको छ त्यो दिशामा अगाडि बढाउनका निमित्त नेपालको आदिवासी जनजाति महासङ्घको एउटा नेता अभियन्ता हुनुको नाताले र सबै आदिवासी जनजातिहरूको एउटा सामाजिक विरुद्धमा नेतृत्व प्रदान गर्ने सङ्गठन नेपाल आदिवासी जनजाति महासङ्घ हुनुको नाताले हामीले त्यसमा खेल्नुपर्ने भूमिका, महत्त्वपूर्ण रूपमा हामीले गर्नुपर्ने योगदान, साथ सहयोग सबै कुराहरूमा हामी चाहिँ सँगसँगै हुनेछौँ भन्ने कुराहरू राख्दै अन्तिममा म फेरि पनि भन्न चाहन्छु, शासकले गर्ने अहिले जो कुर्सीमा सत्तासीन भएर मान्छेको टाउको काट्दै हिँड्ने र मान्छेलाई तपाईँको निहत्था बनाउने, छोराछोरीलाई तुरा तुरी बनाउनेहरू चाहिँ ले गर्ने कर्म राजनीतिक कर्म हुने, तर थारू आदिवासी जनजाति भएकै कारणले, मधेसी भएकै कारणले, अर्थात् अरू आदिवासी जनजाति भएकै कारणले गर्ने कर्म चाहिँ अपराधी हुने जुन राजनीतिक मानवाधिकारको सिद्धान्त र अन्तर्राष्ट्रिय विभिन्न मानवाधिकारको सिद्धान्तको आधारमा गरिने कामहरू पनि चाहिँ गैर राजनीतिक हुने, जुन राज्यले यो एउटा सेलेक्टिभ रूपले एकदम टार्गेट गरेर जुन खालको अहिले चाहिँ व्यवहार गरिछ त्यसको प्रतिकारका निमित्त र पहिचान र अधिकारलाई स्थापित गर्नका निमित्त यो सङ्घर्ष केन्द्रित छ। त्यसो भएको हुनाले नेपालमा सबै खालका पहिचान र अधिकार प्राप्तिका लागि हुने आन्दोलनमा नेपाल आदिवासी जनजाति महासङ्घको ऐक्यबद्धता, समर्थन र सँगसँगै हातेमालो गरेर अगाडि साथ सहयोग गर्दै अगाडि जाने कुराहरूमा म फेरि पनि पुनरावृत्ति गर्दै म सबै यो पत्रकार साथीहरूको बिचमा म नेपाल आदिवासी जनजाति महासङ्घको तर्फबाट यो सङ्घर्षका कार्यक्रमप्रति हाम्रो ऐक्यबद्धता छ र हामी सँगसँगै अगाडि बढ्ने कुराहरू राख्न चाहन्छु। जय आदिवासी जनजाति, जय थरुहट।
धन्यवाद आदिवासी जनजातिका केन्द्रीय उपाध्यक्ष गोविन्द छन्त्यालज्यूलाई आदिवासी जनजातिको तर्फबाट आफ्नो ऐक्यबद्धता सहित मन्तव्य दिएर जानुभएको छ। र हामीहरूको बिचमा फेरि पनि म आसन ग्रहण जोड्न चाहेँ, उहाँ अलिकति ढिला आउनुभएको छ। आदिवासी जनजाति महासङ्घका पूर्व महासचिव तथा आदिवासी जनजाति अभियन्ता श्री आङकाजी शेर्पाज्यूलाई आसन ग्रहण गरिदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु। र अब फेरि पनि म ऐक्यबद्धता सहितका मन्तव्य जोड्न चाहन्छु र अब म यहाँ निम्त्याउन चाहन्छु। यहाँहरूलाई थाहा छ लिम्बुवान आन्दोलन कहीँ कतैबाट छिपेको छैन र म उहाँलाई अब निम्त्याउन चाहन्छु सङ्घीय लोकतान्त्रिक राष्ट्रिय मञ्चका राष्ट्रिय अध्यक्ष कुमार लिङ्गदेन मिराकज्यूलाई आफ्नो ऐक्यबद्धतासहित छोटो मन्तव्य राखिदिनुको लागि हार्दिक अनुरोध गर्दछु।
धन्यवाद छ उद्घोषक साथी। र यो थरुहट थारुहन राष्ट्रिय मोर्चाद्वारा अघि बढिरहेको पत्रकार सम्मेलनका अध्यक्ष हाम्रा आदरणीय नेता थरुहट थारुहन राष्ट्रिय मोर्चाका संयोजक मित्र नेता लक्ष्मण थारूज्यू र ग्यासमा बसिरहनुभएका पहिचानको लागि धेरै लामोदेखि समयदेखि सङ्घर्ष गरिरहनुभएका व्यक्तित्व नेता साथीहरू र पत्रकार साथीहरू र सहभागी साथीहरूमा सबैभन्दा पहिले विगत वर्षहरूदेखि जीवन मरणको लडाइँ लडिरहेको थारू जनताको प्रतिनिधित्व गरिरहेको यो थरुहट थारुहन राष्ट्रिय मोर्चाको यो आन्दोलनलाई मले नेतृत्व गरिरहेको सङ्घीय लोकतान्त्रिक राष्ट्रिय मञ्च, त्यो आबद्ध सङ्घीय लिम्बुवान, सङ्घीय शेर्पा, तामाङ सालिङ, सङ्घीय दलित शिल्पी सबैको तर्फबाट हार्दिक ऐक्यबद्धता जनाउन चाहन्छु र सधैँ सधैँ थारू जनताहरूको साथमा हामी र स्पेसल्ली म सङ्घीय लिम्बुवानको पनि अध्यक्ष भएको हुनाले लिम्बुवानी जनताहरूको तर्फबाट थारूहरूको यो न्यायपूर्ण आन्दोलनमा सधैँ सधैँ ऐक्यबद्धता मात्र होइन, यो आन्दोलनहरू बढिरहँदा हाम्रो पनि अब चाँडै यही आन्दोलनसँग हामी मिलाएर यो सरकारको विरुद्धमा, यो पहिचान विरोधीहरूको विरुद्धमा लिम्बुवान आन्दोलन पनि चर्किने कुरा म यहीँबाट उद्घोष गर्न चाहन्छु। मित्रहरू, जय थरुहट, जय लिम्बुवान। थरू जनताहरूले न्यायपूर्ण आवाजहरू उठाउनु भएको हाम्रो ऐतिहासिक थारुहट भूमि टुक्रा टुक्रा नबनाइयोस्। जसरी 7 नम्बर प्रदेशमा 6 नम्बरमा अहिले हाल्ने प्रयास भइरहेछ, 5 नम्बरमा, 3 नम्बरमा, नम्बरै नम्बरमा थरुहटलाई जसरी नम्बरले ऐतिहासिक थारू भूमिलाई विभाजित गर्ने अवस्था आयो, यतिसम्म कि थारूहरूको ऐतिहासिक डाटाहरू हेर्दा हुन्छ, थारूहरूको ऐतिहासिक भूमि रहेको कैलाली र कञ्चनपुर सहितको प्रदेश नम्बर 7 मा पनि थारूको जनसङ्ख्या तेस्रोमा मात्रै पारिदिएको छ। प्रदेश नम्बर 7 मा मात्रै पहिलो खस छ, दोस्रोमा दलित शिल्पी छ, तेस्रोमा मात्रै थारू बनाएको छ, जहाँ कैलाली कञ्चनपुर जो थारूको हटल्यान्ड हो। मतलब यति एउटा योजनाबद्ध तरिकाले पहाडे पर्वते शासकहरूले थारूहरूलाई चाहिँ एउटा ठुलो शक्ति, थारू ठुलो एउटा सम्भावना बोकेको, पोटेन्सियल पावर बोकेको थारूलाई चाहिँ एकदम टुक्रा टुक्रा बनाएर केही गर्न नसक्ने। ल अहिले नै भनौँ न, अब थारू कहाँबाट मुख्यमन्त्री हुन सक्छ? 7बाट सक्दैन, किनभने 7मा त अलरेडी ऊ 3% छ, अब 5को कुरै नगरौँ होइन। यस्तरी थारूलाई चाहिँ विभाजित गरेर सिद्ध्याउने षड्यन्त्रको विरुद्धमा थारूहरूका जनताहरूले आन्दोलन चलाएको हो र त्यो आन्दोलनमा एउटा टिकापुरमा राजनीतिक घटना घटेको हो र त्यो घटनालाई आधार गरेर निर्वाचित मान्य सांसद हाम्रा मित्र रेशम थारूजीलाई लगायत अन्य साथीहरूलाई जुन जेलमा कोचेको छ, अब माननीय रेशम थारूलाई चाहिँ जेलमा कोच्ने, अनि भोलि चाहिँ राष्ट्रिय सभाको निर्णय के अरे चुनाव गर्ने। यो देशको बाहुन नेताहरूले खोजेको चाहिँ के हो? यो देशमा खोजेको चाहिँ के हो? अब ढिलो छिटो देशमा गृहयुद्ध हुन्छ र त्यो आवश्यक छ। म त जहिले त्यो पक्षको मान्छे हो। एकपल्ट लडाइँ नगरी, एकपल्ट आन्दोलन नगरी, एकपल्ट गृहयुद्धको स्तरमा हामी नउठिकन केही पनि हुनेवाला छैन। एकजना निर्वाचित सांसदलाई जेलमा थुन्या छ, शपथ ग्रहण पनि गराएका छन् हैन, अनि फेरि भोलि राष्ट्रिय सभाको चुनावको प्रपञ्च नाटक गरिरहेछ। हामी आदिवासीको तर्फबाट त्यस्ता राष्ट्रिय चुनाव के के हामी त्यो अस्वीकार गर्छौँ। हाम्रो त्यसमा पुरा विरोध रहनेछ, यो राज्यप्रति हाम्रो चाहिँ विरोध रहनेछ। र थारू जनताहरूले जुन चलाइरहनु भएको आन्दोलन छ त्यो न्यायोचित छ। हामीले जहिले पनि नेपालको राष्ट्रिय अखण्डतालाई सहयोग पुग्दै, सबै जात जातिको एकतालाई प्रमोट गर्दै हामी अगाडि बढेकौँ। एक दिन पनि थारूले त्यत्रो थारूहरूमाथि दमन भयो, टिकापुर घटना घटिसकेपछि थारूहरूमाथि जुन अन्याय र अत्याचार भयो त्यहाँ सुन्दाखेरि आङजिरिङ्ग हुन्छ। अनि नेपालको सेनाले पनि त्यस्तो गर्न सक्छ, नेपालको प्रहरीले पनि त्यस्तो गर्न सक्छ, आफ्नै थारूहरूमाथि त्यो हामी कल्पना पनि गर्न सक्दैनौँ, तर त्यो कुरा त्यहाँ घटना घट्छ टिकापुरमा, अनि हामीले कसरी सहेर बस्ने? र जे होस्, थारू साथीहरूले एकदम संयमित, तपाईँलाई एकदम हामी सम्मान गर्छौँ सिङ्गो नेपालको जनताको तर्फबाट, किनभने त्यत्रो दमन हुँदा पनि थारूहरूले एक दिन पनि हामी नेपालभन्दा भिन्नै थरुहट खोजेका छौँ भनेर उहाँले एक दिन पनि भन्नुभएको छैन। सधैँ हामी नेपाल अन्तर्गतको थरुहट चाहिन्छ भनिरहनु भएको छ। त्यसले गर्दा तपाईँहरू महान हुनुहुन्छ। तपाईँहरूको आन्दोलनप्रति हामी सबैको, मले नेतृत्व गरिरहेको सङ्घीय लोकतान्त्रिक राष्ट्रिय मञ्च र यो आबद्ध प्रान्तीय मञ्चहरूको तर्फबाट हार्दिक एकबद्धता, साथ, सहयोग र यही आन्दोलन सँगसँगै अब हामीहरूको अरू महासङ्घ लगायत हामी जति पनि साथीहरू छौँ यहाँ नेताहरू, हामी सबैको आन्दोलन पनि अब यहीसँग मिलाएर अगाडि बढ्नेछ र एउटा निर्णायक यो 2076 को हिउँद एउटा निर्णायक हिउँद बनोस् भन्ने म हार्दिक आग्रह गर्दै र सरकारलाई यो थरुहट थारुवान सङ्घर्ष समितिको माग 15 दिनभित्रमा तुरुन्तै पुरा गरियोस्, रेशम थारू लगायतलाई छोडियोस्, होइन भने नेवा तामाङ सालिङ जाग्नेछ, यहाँबाट शेर्पा जाग्नेछ, हामी उता खम्वान किराँत लिम्बुवान हामी जाग्नेछौँ। प्रदेश नम्बर 2 को चाहिँ नामाङ्कन गर्नु नसक्ने, साँच्चै भनौँ न मधेसीहरूको अगाडि बाहुनहरू खुट्टा कमाउने अनि आदिवासीलाई जहिले दबाउने, के खोजेको बाहुन नेताहरूले? पहिले प्रदेश नम्बर 2 को नाम राख अनि मात्रै 1 को नाम राख, अरू नामलाई खारेज गर। मधेसीको अगाडि बाहुनहरू झुक्ने अनि आदिवासीलाई चाहिँ तिमीहरूले हेप्ने हो भने देशमा गृहयुद्धको स्थिति आउँछ है। र हामीले भनेका छौँ प्रदेश नम्बर 2 को नाम नराखिकन प्रदेश नम्बर 1 को नाम राख्यो भने एकदम देशको लागि खतरा हुन्छ। त्यसैले प्रदेश नम्बर 2 को पहिलो नाम राख, त्यतिखेर नराखिन्जेलसम्म प्रदेश नम्बर 1 को नाम चाहिँ स्थगित गर त्यो प्रक्रियालाई भनेर हामीले चाहिँ अब हाम्रो पनि अगाडि बढ्नेछ। र म थरुहटको आन्दोलनप्रति हार्दिक हार्दिक एकबद्धता मात्रै होइन, भौतिक साथ पनि रहने घोषणा गर्दछु। धन्यवाद।
धन्यवाद सङ्घीय लोकतान्त्रिक राष्ट्रिय मञ्चका अध्यक्ष कुमार लिङ्देन मिराकज्यूलाई। उहाँले ऐक्यबद्धता सहितको मन्तव्य दिएर ज्यू कृपया अगाडि आइदिनु होला, ठाउँ छ अगाडि हजुरको लागि। अब फेरि पनि ऐक्यबद्धता सहितको मन्तव्य हामी जोड्न चाहन्छौँ र अब ऐक्यबद्धता सहितको मन्तव्य व्यक्त गरिदिनु हुनका लागि नेपाल राष्ट्रिय पार्टीका केन्द्रीय अध्यक्ष श्री डाक्टर श्री विजय सैजूजीलाई यो समय दिन चाहन्छु।
आजको सङ्घर्षका घोषणा कार्यक्रमका सभापति महोदय र उपस्थित दास महासीन साथीहरू, नेतागणहरू र राष्ट्रका चौथो अङ्ग भनेर चिनिने पत्रकार महोदयहरू, हाम्रो जोजोलपा अभिवादन। आज जुन थरुहट थरुवान मोर्चाले जुन आन्दोलनको घोषणा कार्यक्रम गर्यो, सर्वप्रथम त नेपाल राष्ट्रिय पार्टी, नेवारहरूको एउटै मात्र राजनीतिक पार्टी, यस आन्दोलनको घोषणाप्रति ऐक्यबद्धता सर्वप्रथम जाहेर गर्दछ। धेरै कुराहरू भन्नु छैन मलाई। मलाई लाग्छ आजको कार्यक्रममा पत्रकार साथीहरूको केही जिज्ञासाहरू पनि सुन्ने, उहाँहरूले प्रश्न गर्ने कार्यक्रम पनि रहेको छ र हाम्रो थारुहट थारुवानको अध्यक्ष लक्ष्मण थारूले त्यसको जवाफ दिनुहुनेछ। तर मात्र 2-3 मिनट मेरो कुरा अलिकति राख्न अनुमति माग्छु। सर्वप्रथम सङ्घीय संरचना नेपालमा आइसकेपछि यो दुईटा कुरा, एउटा सेल्फ रुल र सेयर रुल भन्ने हुनुहुन्छ। 3 टायरको यो जुन सरकार छ, सेल्फ रुल 753 इकाइ जुन व्यवस्था गरिएको छ, त्यसमा स्थानीय स्वशासन, स्थानीय पालिकाहरूले शासन त गरिएको छ अहिले, जुन कुरा राम्रो छ, वडादेखि लिएर नगरपालिका महानगरपालिकासम्म। तर सेयर रुलको कुरा गर्दाखेरि यो केन्द्रको जुन सेयर रुल छ केन्द्रमा, अघि हाम्रो कुमार लिङ्गदेनजीले भन्नुभयो यो बाहुनहरूको एकल जातीय सरकार जुन चलाइरहेछ, कि यो सेयर रुल केन्द्रमा सेयर रुल छ, सेयर हुनु पर्दैन, सोसियल इन्क्लुजनका कुराहरू बढी गर्ने, समावेशिताको कुराहरू बढी गर्ने, अनि केन्द्रमा एकल जातीयले सरकार चलाउने, यही हो केन्द्रको सेयर रुल। त्यसकारण अघि कुरा उठाउनु भएको छ, नेपालमा सम्भवतः यस्तै खालबाट यो सरकारले सेयर रुलको नाउँमा, सेयर गर्ने नाममा एकल जातीय सरकार चलाउँछ भनेदेखि अवश्य पनि नेपालमा अघि कुरा उठिसकेको छ, गृहयुद्ध हुन सक्ने सम्भावना रहन्छ। यही सरकारले राज्य पुनर्संरचना समितिले तयार पारेको 10+1 को खाका जुन सर्वसम्मतिले पारित गरिएको थियो पहिचानसहितको, त्यो 10+1 11 प्रदेशको खाकालाई लट्याएर 7 प्रदेश घोषणा गरिएको छ। त्यो 10+1लाई पनि नाम नदिनुहोस् न, ठिक छ, 1 2 3 4 5 6 भनेर 11 प्रदेश त गर्न सकिन्थ्यो, त्यो गरिएन। यही सरकारले राज्य पुनर्संरचना समिति बनाउने, माओवादी, एमाले, काङ्ग्रेस सबै मिलेर बनाएको समितिले सरकारलाई बुझाएको त्यो समितिको प्रतिवेदनलाई रड्डीको टोकरीमा यदि फाल्ने हो भनेदेखि त्यसमा 2 वर्ष 3 वर्ष लगाएर गरेको चाहिँ खर्चहरू, लगानीहरू सबै उपर गर्नु पर्दैन। यो सरकारसँग हाम्रो प्रश्न छ। त्यसकारण मित्र पत्रकार मित्र साथीहरूलाई म हार्दिक अनुरोध गर्दछु कि यो सरकारले 2/3 डम्ब दिइरहेको छ यो ओली सरकारले। तर एकजना अघि कुरा उठ्यो, रेशम चौधरीले 95% 34,500 भन्दा बढी मत ल्याएर जनताको म्यान्डेट लिएर आएको माननीय सांसद अहिले दिल्ली बजारको कारागारमा रहनु भएको छ। के यो न्यायोचित हुन्छ? यदि 2/3 डम्ब दिने हो भने रेशम चौधरीले थारुवान साथीहरूले 95% किन डम्ब नदिने, उसलाई छोड्नुपर्छ भन्ने हाम्रो पनि आग्रह छ। त्यसकारण धेरै कुराहरू यहाँ उठाउनु आवश्यक छैन। हामी आदिवासी जनजाति सम्पूर्ण यदि एक ढिक्का भएर अगाडि जाने वातावरण हुँदैछ, जान खोजिरहेको छ र यसको तारतम्य मिलाउने काम हामीले गरिरहेको छैन। जब जब यो देशमा अन्याय अत्याचार चाहिँ चरम माथि जाँदै गर्छ, त्यही अनुरूप जनजातिहरू खस आर्य लगायत सम्पूर्ण आदिवासी प्रवासी आदिवासी स्थानीयवासी स्ववासीहरू टिक्का भएर जाने सम्भावना बढिरहेको छ। त्यसकारण बेलैमा यो सरकारले सद्बुद्धि आओस् र यो वातावरण तयार गर्ने यही सरकारले गर्दैछ र यस्तो नहोस्, भोलि गएर गृहयुद्धसम्मको यो के अरे स्थिति नआओस् भन्ने सन्दर्भमा म यहाँ पुनः एकपल्ट यो कुरा राख्दै यो थारुहट थारुवान राष्ट्रिय मोर्चाको यो आन्दोलनको कार्यक्रममा पुनः एकपल्ट नेपाल राष्ट्रिय पार्टीले समर्थन जाहेर गर्दै मेरो सानो मन्तव्य यही टुङ्ग्याउँछु। हस्, अभिवादन।
धन्यवाद नेपाल राष्ट्रिय पार्टीका अध्यक्ष डाक्टर विजय सैजूज्यूलाई। र अब हामी पत्रकार सम्मेलनको अन्ततिर आएका छौँ र अब फेरि पनि आफ्नो ऐक्यबद्धतासहित मन्तव्य राखिदिनु हुनको लागि खम्बुवान राष्ट्रिय मोर्चाका केन्द्रीय अध्यक्ष तथा पूर्व सभासद श्री आरके खम्बुज्यूलाई छोटो ऐक्यबद्धता मन्तव्य व्यक्त गरिदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु।
धन्यवाद उद्घोषकज्यू। आजको यस थरुहट थरुवान सङ्घर्ष घोषणा सभा पत्रकार सम्मेलनका अध्यक्ष लक्ष्मण थारूज्यू, त्यसै गरी ड्यासमा आसीन सम्पूर्ण अतिथिज्यूहरू र पत्रकार मित्रहरू, यहाँहरू सबैलाई सेवा आलङ्ने नमस्कार, जय खम्बुवान। आज जुन यो आन्दोलन घोषणाको एउटा पत्रकार सम्मेलन भइरहेको छ, मलाई लाग्छ यो निश्चय पनि यो कुनै लहरले, कुनै रहरले र कुनै खेलाचीले भइरहेको छैन। यो हामी आदिवासी जनजातिमध्ये थारू समुदायमाथि यस देशको जाति अहङ्कारवादी राज्य सत्ताले, राज्य सत्ता चलाउने व्यक्तिहरूले जुन प्रकारको निर्मम प्रकारको अन्याय अत्याचार गरेको छ त्यसको विरुद्धको उद्घोष हो यो। खम्बुवान राष्ट्रिय मोर्चा नेपाल पार्टी 49 सालदेखि सशस्त्र सङ्घर्ष गरेर आएको पार्टी हो र यो पार्टीले यस देशमा धेरै रगतहरू बगाएको छ, धेरै शहीदहरू जन्माएको छ आफ्नो पहिचान र माटोको लागि, भूमिको लागि। र यो पार्टी आज यो थरुहट थरुवान सङ्घर्ष समितिले सुरु गर्न लागेको जुन एउटा आन्दोलनको अभियान छ, यसमा पूर्ण ऐक्यबद्धता भौतिक रूपमा, नैतिक रूपमा, राजनीतिक रूपमा दर्शाउन चाहन्छ। र मलाई आज एउटा कुरो अचम्म लागिरहेको छ। जतिखेर म संसद थिएँ, संसदमा त्यतिखेर हामी सिकल सेल एनिमियाको बारेमा सङ्घर्ष गरिरहेका थियौँ। पूर्व मन्त्री गोपाल दहित लगायत हामी थरू समुदायमा जुन रोग देखियो त्यतिखेरै टिकापुरमा यो जुन एउटा अचम्मको घटना घट्यो र त्यतिखेर गृहमन्त्री वामदेव गौतम हुनुहुन्थ्यो र उहाँले रोस्टमबाट बोल्नुभएको थियो, यो घटना थारूहरूले गराएको होइन, यो घटना दक्षिणतिरबाट आएका काला काला लामा लामा मान्छेहरूले घटना घटाएर भागे। त्यो शब्द अहिले पनि संसदमा सायद अन the record होला, त्यो खोजेर हेर्ने हो भने। तर पछिल्लो समयमा थारू समुदायका अगुवाहरूलाई, जो लक्ष्मण थारूजी काठमाडौँमा हुनुहुन्थ्यो, रेशम चौधरी आफ्नै काममा हुनुहुन्थ्यो, लगायतलाई लगेर भटाभट जो जसले राज्य सत्तामा चर्को आवाज उठाए उनीहरूलाई लगेर जेल हालियो। त्यो जेल पनि चान्चुने होइन, सुनियोजित हत्याकाण्डमा जो अहिले आजीवन जेल राख्न सकिन्छ भने यो राज्यले गर्न खोजेको के हो कुरो प्रष्ट छ। यो राज्यले यो देशका सबैभन्दा उठेका जातिहरूबाट दमन सुरु गर्ने नीति हो। थारूहरू जसले सबैभन्दा बढी यो देशमा सङ्घर्ष उठाउनु भएको थियो, यो देशमा स्वायत्तता स्थापना गराउने सङ्घर्षमा उहाँहरू अग्रणी हुनुहुन्थ्यो। त्यसकारण त्यहीँबाट सिद्ध्याउनुपर्छ भन्ने एउटा ठुलो षड्यन्त्र थियो, ठुलो षड्यन्त्र थियो। होइन भने अहिले म यस देशका गृहमन्त्री रामबहादुर थापा बादल र प्रधानमन्त्री केपी ओलीलाई यही मञ्चबाट म प्रश्न गर्न चाहन्छु। ज्यान मुद्दामा अदालतमा मुद्दा चलिरहेको व्यक्ति सभामुख बनाउने तर्खरमा हुनुहुन्छ भने जसलाई झुटो मुद्दा लाएर जेलमा रेशम थारूलाई चाहिँ कसरी राख्न सकियो? यसको उत्तर थारू समुदायलाई मात्रै होइन, सिङ्गो यो देशको आदिवासी जनजातिलाई यो सरकारले दिनुपर्छ। होइन भने यो देशको सरकारहरू ओलिगार्की सरकार, जातिवादी, अहङ्कारवादी र गणतन्त्र र प्रजातन्त्रको नाममा यो किम जोङ उन भन्दा पनि डेस्पोटिक अथवा हिटलर र बोकासा भन्दा पनि यिनीहरू चाहिँ जातिवादी अहङ्कारवादी हुन् भन्ने कुरामा कुनै दुई मत रहँदैन। त्यसकारण म के माग गर्न चाहन्छु भने थरुहट थरुवान सङ्घर्ष समितिले जुन मुद्दा राखेर, जुन माग राखेर आन्दोलन सुरु गर्नुभएको छ त्यसमा हामी सबै छौँ। लिम्बुवान, खम्बुवान, तामसालिङ, थरुहट, नेवा, खसान, मगरात, तमुवान, त्यसै गरी आदिवासी जनजाति महासङ्घको किराँत राई यार्खा, किराँत याक्थुम, चुम्लुङ लगायत जसको महासङ्घको उपाध्यक्षले यहाँ बोलिसक्नु भएको छ नेवा दोबुले, हामी सम्पूर्ण अब एक भइसकेका छौँ। हामी सम्पूर्ण एक भएर अगाडि शान्तिपूर्ण रूपमा आइरहेका छौँ।
थारू समुदाय माथि भएको जुन दमन छ त्यसको अन्त्य गर। किनभने थारू समुदायमाथि भएको जुन दमन छ त्यो टेस्टिङ मात्रै हो। भोलि लिम्बुवानमा यही हुन्छ, भोलि खम्बुवानमा यही हुन्छ, भोलि खसानमा यही हुन्छ। यो कुरो हामीले बुझिसकेका छौँ। यहाँ काल पस्यो बुढी मर्यो भन्ने कुरो होइन, काल पल्क्यो भन्ने कुरा हो यो। तपाईहरूले काल पल्काउनु भएको छ र थारूमाथि चलाएको डन्डा हामी यो देशका आदिवासीमाथि सबैतिर चलाउने तपाईँको नियत हो। किनभने यो देशका सम्पूर्ण आदिवासीहरू लिम्बू, खम्बु, तामाङ, गुरुङ, मगर, नेवार, थारूहरू यो देशका चाहिँ छुट्टा छुट्टै नेसनहरू हुन्। उनीहरूले आफ्नो नेसनालिटी खोजेका छन्, नेसन स्टेट खोजेका छन्। यो उसको सब नैसर्गिक अधिकार पनि हो। तर तपाईँ मुठीभर व्यक्तिहरूले 13% व्यक्तिहरूले सबैमाथि हालीमुहाली मचाउनु खोज्नु भएको छ गणतन्त्रको नाममा, जुन नाम मात्रैको संहिता लिएर। र हामी आन्दोलन गर्दैछौँ, हामीमाथि तपाईँ डन्डा चलाउन चाहनुहुन्छ, त्यो कुरो बुझेका छौँ। त्यसकारण आज हामी एकै मञ्चमा एकै ठाउँमा भेला भएर थारूमाथि सुरु भएको अन्याय अत्याचारको विरोध गर्दैछौँ शान्तिपूर्ण। तर यति जुन मिति राखेर यहाँ अहिले थरुहट सङ्घर्षले आन्दोलन घोषणा गरेको छ, त्यतिभित्र पनि पुरा भएन भने म जहिले पनि संसदभित्र पनि मैले भन्ने गरेको छु, तत्कालीन संविधान सभाको संवैधानिक राजनीतिक संवाद तथा सहमति समितिमा पनि मैले भनेको छु, जहाँ ठुलो दलको सबै नेता हामी हुन्थ्यौँ, सबै दलको नेताहरू, यो देशका चाहिँ विविध नेसनहरूलाई, विविध राष्ट्रहरूलाई, जातिहरूलाई ठिक ढङ्गले अधिकार नदिने हो भने पछिल्लो पटक घटेको घटना युगोस्लाभिया, जुन अहिले संसारको मानचित्रमा छैन, त्यहाँ बोस्निया, हर्जगोभिना, क्रोएसिया, सर्बिया भन्ने देशहरू 7वटा 8वटा छ। त्यसै गरी यो नेपाल पनि निश्चित कालखण्ड पछाडि नेपाल भन्ने नरहन सक्छ। त्यसको जिम्मेवार 13% बाहुनहरूले लिनुपर्छ, शासन सत्तामा बस्नेले लिनुपर्छ। र अघि जुन कुमार लिङ्गदेन मिराकले भन्नुभयो, थारूहरूमाथि यति धेरै अन्याय हुँदाखेरि पनि हामी नेपाल बाहिर हुन्छौँ भनेर कहिले भन्नु भएन। तर यो कहिलेसम्म रहन्छ? धैर्यताको बाँध कहिलेसम्म नफुट्ला? यसै गरी अन्याय गर्दै जाने हो भने लिम्बुवान, खम्बुवान, तामसालिङ, थरुहट, नेवा, खसान, मगरात, तमुवानले, मधेसले अब हामी नेपालमा बस्दैनौँ भन्ने दिन नआउला भन्न सकिँदैन। त्यतिखेर यो नेपाल भन्ने मानचित्र विश्वमा कहाँ रहन्छ? यो कसको कारणले जानेवाला छ? आज यो देशको शासन सत्तामा हाली मुहाली मचाउने नेताहरूले यसै पत्रकार सम्मेलनको कुरो सुनेर दिमाग आओस्, चेत आओस्। तिम्रो पुर्खाले सानो दुःखले आर्जेको मुलुक होइन यो, सबैलाई चेतना भया। पछि यसै गरी नरसंहार गरियो। बोस्नियामा हजारौँ हजार युएनले त्यहाँ टाउको निकालेको छ, सामूहिक च्यान मास ग्रेभको। यसै गरी मारिएको थियो थरूलाई, थारूलाई थुने जस्तै, यसै गरी लिम्बुवानको खम्बुवानको मान्डेला किराँतीहरूलाई शहीद बनाए जस्तै, मनिल तामाङ, राजकुमार आङदमे माङतोकहरूलाई ठाउँको ठाउँ गोली हानेर चरा खसाए जस्तै खसाए जस्तै त्यहाँ पनि खसाएछन्। खसाइसकेपछि उनीहरूले के सोचे भने अब तत्कालीन मिलोसोभिच सरकारको विरुद्ध बन्दुक नउठाए हुँदैन भन्ने सोचे र बन्दुक उठाए, युगोस्लाभिया भन्ने देश सकियो। त्यसै गरी हामीले पनि, हामी लिम्बुवानले, खम्बुवानले, तामसालिङ, थरुहट, नेवा, खसान, मगरा, तमुवान, मधेसले अति भएर हतियार बोक्नु पर्यो भने तिम्रो सिरिखुरी कहाँ जाला? तिमी कहाँ जाउला? हिजो इन्डोनेसियाको सुकार्नोले, हिजो फिलिपिनको मार्कोले आफ्नो देशमा लिएर लास गाड्नु पाएको थिएन। यो कुरो पनि याद गर। यहाँ हामी आदिवासी नेताहरू चान्चुने कुरोले यसरी बोलिरहेको छैनौँ, हामी खेलाजी गर्न आएका छैनौँ, छातीभित्र दुखेको पीडा हामी व्यक्त गर्न आएको यहाँ। थारूले आज कहिले पनि लहरमा खेलाचीमा लक्ष्मण थारूको नेतृत्वमा सङ्घर्षको घोषणा गरेको छैन। यो ख्याल नगर। यो सङ्घर्ष अब उठ्यो भने हामीले हिजो मलेरिया उत्पीडन गर्दाखेरि, मलेरिया उन्मूलन गर्दाखेरि मेटासिड पचाएको थियो मच्छरले, त्यस्तै हामीले पनि अब दुई चार गोली छातीमा थाप्ने कुरो हामीले सामान्य मानिसक्यौँ। दुई चारजना मर्न हामीले सान्चुने मानिसक्यौँ। अब हामी हजारका हजार मर्न तयार छौँ आफ्नो माटो र जाति अधिकारको लागि। यो कुरो पनि ख्याल गर। त्यसकारण आज यो थरुहट सङ्घर्ष समितिले जुन एउटा सानो आग्रहपूर्ण विनयपूर्ण एउटा चाहिँ आन्दोलन घोषणा गरेको छ, यसलाई खेलाची नठान। यो सानो तिलको हो, चैत वैशाखमा खरबारी सुकिसकेको छ। तिम्रो अन्यायले अत्याचारले कहिले तिमी गुठी विधेयक ल्याउँछौ, कहिले तिमी सञ्चार विधेयक ल्याउँछौ, कहिले एउटा वर्षौँदेखि गोरु खाएर आएको तामाङलाई लगेर जेल हाल्छौ, कहिले चाहिँ उसको चाहिँ परम्परादेखि पृथ्वीनारायण शाहले जङ्गबहादुरले पनि रोक्नु नसकेको उसको विधाहरू गणतन्त्रमा आएर तिमी खारेज गर्छौ र तिमी एउटा गणतान्त्रिक सरकारले माइतीघर मण्डलामा चाहिँ गएर जुलुस गर्नु पाउँदैनस् भन्छौ भने तिम्रो नियत के हो? तिमी कहाँ जाँदैछौ अहिले? यो कुरो सोच। अब अब तिम्रो नाकको छेउमा हाम्रो विद्रोहको बन्दुकहरू आइपुगेको छ, त्यसको ट्रिगर हामीले दबाउनु नपरोस्। शान्तिपूर्ण तरिकाले यो हामी सबैको देश हो, हामी सबै नेपाली हौँ, नेपालभित्र सबै मिलेर बस्न सकौँ। सहोदर तल्लोको थारू र मधेसी, माथिको शेर्पा, पूर्वको लिम्बू खम्बु, पश्चिमको खस मगर, सबै हामी सहोदर दाजुभाइ हो, छेत्री बाहुन। हामी कसैले कसैलाई नथिचौँ, नमिचौँ, उसको भाषा, लिपि, धर्म, संस्कार, संस्कृतिलाई सम्मान गरौँ र उसले अधिकार माग्दाखेरि उसलाई लगेर जेलमा नकोचौँ, छाती छातीमा गोली नहालौँ, टाउको टाउकोमा गोली नठोकौँ भन्ने तिम्रो चेता होस्। यसो गऱ्यौ भने यो देश वर्षौँसम्म 4 जात 36 वर्णको फुलबारी हुनेछ। होइन, यसै गरी अहङ्कारी बन्दै जाऊ। तिमीलाई त्यो जनताले दिएको तिम्रो चाहिँ मतको आधारमा तिमी जनतामाथि नै शासन गर्दै जाऊ, तिम्रो हालत के हुन्छ यो कुरो तिमीले छिटै थाहा पाउनेछौ। यति भन्दै अन्तमा फेरि खम्बुवान राष्ट्रिय मोर्चा नेपाल पार्टीको तर्फबाट थरुहट थरुवान सङ्घर्ष समितिले जुन घोषणा गरेको कार्यक्रम छ यसमा पूर्ण रूपमा एकबद्धता जनाउँदै बिदा लिन्छु। धन्यवाद। जय खम्बुवान।
धन्यवाद खम्बुवान राष्ट्रिय मोर्चाका अध्यक्ष आरके खम्बुज्यूलाई। मैले अघि नै पनि भनेको थिएँ कि पत्रकार सम्मेलनको अन्तिम अन्तिममा हामी आइपुगेका छौँ। हाम्रो ऐक्यबद्धता सहितको मन्तव्य सकिएको छ र अब यहाँ उपस्थित पत्रकार साथीहरूको केही जिज्ञासा छ भने माफ गर्नुहोला, त्यो जिज्ञासा, यहाँहरूको जिज्ञासा लिनुभन्दा अगाडि अब म यहाँ आफ्नो केही आन्दोलनका कुराहरू राखिदिनु हुनको लागि थरुहट थारुवान राष्ट्रिय मोर्चाका संयोजक श्री लक्ष्मण थारूज्यूलाई निम्ताउन चाहन्छु। आउँदैन,
यहीँबाट बोल्नुहोस् न।
यहाँ आउनुहोस्, यतै आउनुहोस् क्या,
होइन आउँछ,
आउँछ क्यामेराहरू सेटिङ भएको छ क्या, आउँछ।
यसो हेरी ब्यानर त्यहाँ उसले दिने हो नि, यहाँले होइन नि त।
आजको यो पत्रकार सम्मेलनमा सहभागी आदिवासी नेताहरू, आदरणीय सबै सबै नेतागण र पत्रकार साथीहरू, दुनियाँलाई थाहा छ कि रेशम चौधरी निर्वाचित प्रतिनिधि हो, निर्दोष छ, ऊ कुनै गल्ती नगरी जेलमा कोचिएको छ। थारूहरू ज्यानमारा होइनन्, मान्छेको घर जलाउँदै हिँड्ने ग्याङ होइन थारूहरू। विचार, आदर्श, सिद्धान्त, नैतिकता नभएको समुदाय होइन थारू। थारू यो देशको धेरै ठुलो जनसङ्ख्या भएको समुदाय हो, जो आफ्नो श्रममा बाँच्छ, आफ्नो पसिनामा बाँच्छ। यो देशको राष्ट्रवादी शक्ति हो। सबभन्दा धेरै श्रमबाट बाँचेको समुदाय थारू। थारू समुदायलाई आज आतङ्ककारी देख्ने, मान्छे मार्ने ग्याङको रूपमा देख्ने, कसैको घर चोरी गर्ने, लुटपाट गर्ने, आगजनी गर्ने ग्याङको रूपमा देख्ने, आपराधिक चरित्रबाट हामीलाई बदनामित गर्न खोज्ने, त्रसित गर्न खोज्ने, आतङ्कित गर्न खोज्ने। 42 महिना जेल बसेर धेरै अनुभव बटुल्यौँ। किन हालियो जेल हामीलाई? फेरि भन्दैछन् जेलबाट भर्खरै छुट्यो, धेरै चुरीफुरी नगर, फेरि मुद्दा लाउँछ, लगाइदेऊ, तिम्रो काम यही हो। अहिले हामी धेरै छलफलपछि, धेरैसँगको भेटघाटपछि थारू, आदिवासी, जनजाति, दलित, मुस्लिम, मधेसी, पूर्व मेचीदेखि पश्चिम महाकालीसम्मको भेटघाटपछि यो आन्दोलन घोषणा गर्न बाध्य भयौँ। हामी आन्दोलनमा जान बाध्य भयौँ, आन्दोलनको कार्यक्रम सार्वजनिक गर्न बाध्य भयौँ। हामीलाई रहर थिएन। आजको मितिदेखि 20 दिनभित्र खड्ग प्रसाद ओलीको सरकारले गर्नै पर्ने कामहरू, जुन संवैधानिक रूपमा पनि सम्भव छ, कानुनी रूपमा पनि सम्भव छ, पार्लियामेन्टको अङ्कगणितीय नियमले पनि दिन्छ, सम्भव छ। हामी भन्दैछौँ, हामी संविधानको कुरा गर्दैछौँ, कानुनको कुरा गर्दैछौँ, संसदीय दलको मर्यादाभित्र रहेर हाउसको बिजनेसको कुरा गर्दैछौँ। त्यसकारण हामी भन्दैछौँ, अबको 20 दिनभित्र रेशम चौधरी लगायत 11 जना साथीहरूको थारूहरूको मुद्दा फिर्ता लिएर जेलबाट मुक्त गरिएन भने टिकापुर घटना घटिसकेपछि सरकारले लाल आयोग बनायो, गृहमन्त्रीले देवीराम शर्माको संयोजकत्वमा छुट्टै आयोग बनायो, राष्ट्रिय मानव अधिकार आयोग र थुप्रै राष्ट्रिय र अन्तर्राष्ट्रिय सङ्घ संस्थाहरूले प्रतिवेदन सार्वजनिक गरे। त्यो सार्वजनिक किन गरिँदैन? के हामी डाँकै हो, चोर हो, फटा हो, यो देशको ज्यान मारा हो हामी? थारूहरूलाई, यो देशको जनतालाई टिकापुरमा के भएको थियो? टिकापुरको शान्तिपूर्ण राजनीतिक थारूको आन्दोलनमा के भएको थियो? त्यो हत्याकाण्ड कसले रच्यो? कसले त्यो दुर्भाग्यपूर्ण घटना घटायो? जान्न पाउने अधिकार हामीलाई छैन। हाम्रो घरमा आगो लाग्छ, हाम्रो एफएममा आगो लाग्छ, हाम्रो खोका फुकिन्छ आगोले, हाम्रो पसल चोरिन्छ, हाम्रो घरमा रेप हुन्छ, तर मुद्दा लाग्छ हामीलाई कर्तव्य ज्यान, ज्यान मार्ने उद्योग, डाँका चोरी। खड्गप्रसाद ओलीको प्रजातन्त्र यही हो, खड्गप्रसाद ओलीको लोकतन्त्र यही हो, खड्गप्रसादको गणतन्त्र यही हो, सङ्घीयता यही हो। हामीले सङ्घीयताको कुरा गऱ्यौँ, गणतन्त्रको कुरा गऱ्यौँ, समावेशिताको कुरा गऱ्यौँ, द्वन्द्व व्यवस्थापनको लागि कन्फ्लिक्ट म्यानेजमेन्ट कसरी गरिने, कसरी गर्ने, कुन हदसम्म गएर गर्ने। एउटा जातिका नेताहरू मान्छे मार्दा यो देशको सत्तामा जान्छन्, तर थारूहरू शान्तिपूर्ण आन्दोलन गर्दा, जनताले निर्वाचित गर्दा जेलमा बस्नुपर्ने बाध्यता छ। नडराइकन कति पनि त्रसित मानसिकताका साथ होइन, आतंकित र हतोत्साहित शैलीमा होइन साथीहरू। हान्छौ भने हान गोली, लगाउँछौ 50वटा अझै मुद्दा थप, झुट्टा मुद्दा। कति विभेद गर्ने हो? थारूलाई अखण्ड सुदूरपश्चिममा राखेर टुक्र्याउने हो कि कर्णाली प्रदेशमा राख्ने टुक्र्याउने हो कि 5 नम्बर प्रदेशमा राखेर टुक्र्याउने हो कि? थारूहरूको कुनै पनि राजनीतिक आवाजहरू, सामाजिक एजेन्डाहरू, आर्थिक एजेन्डाहरू यो देशले स्वीकारेन, यो देशको सत्ताले स्वीकारेन। त्यसकारण हामी बाध्य भयौँ। यी 4-5वटा चिज भएन भने फागुन 1बाट थारूहरू मसाल बाल्दै विशाल जनताको सहभागितामा हामी आन्दोलनमा गयौँ, शान्तिपूर्ण आन्दोलनमा गयौँ। हामीले कसैले रोक्न सक्दैन अब आन्दोलनको कुराबाट, सडक आन्दोलनको कुराबाट। हामीलाई बाध्य नपारियोस् बन्द हडताल गर्न, हामीलाई बाध्य नपारियोस्। त्यसकारण म भन्दैछु साथीहरू, आजको पत्रकार सम्मेलनमा हामीले घोषणा गरेका छौँ, आन्दोलन जाने निर्णय लिएका छौँ, तपाईँलाई सुनाएका छौँ। यो देशको शासकहरू 20 दिनभित्र छुटो सुनुन्। कुमारजीले राखिसक्नुभयो। अहिलेको सरकारले 7वटा प्रदेश बनाएर गृहयुद्ध निम्त्याउँदैछ, द्वन्द्व निम्त्याउँदैछ। यो देशमा सङ्घीयतालाई, गणतन्त्रलाई, लोकतन्त्रलाई ध्वस्त पार्ने खेल भइराखेको छ। हामी लोकतन्त्र विरोधी होइन, हामी गणतन्त्र विरोधी होइन, संहिता विरोधी होइन, तर कालो संविधान मानेर हाम्रो अस्तित्व र पहिचान बेच्न चाहँदैनौँ। यिनको झोला बोकेर, यिनको सामान्य भोटर कार्यकर्ता भएर चुनावमा टिकटको लागि, एउटा सांसदको लागि हामी यो आन्दोलनको बार्गेनिङ होइन। हिम्मत छ, हिम्मत छ यो देशको आदिवासीसँग लड्ने हिम्मत छ, द्वन्द्व व्यवस्थापन गर्ने हिम्मत छ, 10+1 11 प्रदेशको अवधारणालाई व्यवस्थित गर्ने हिम्मत छ।
लोकतन्त्रलाई व्यवस्थित गर्ने हिम्मत छ यो देशको आदिवासीसँग। त्यसकारण हामी आज थरुहटको आन्दोलन भनियो, थारुवानको आन्दोलन भनियो, तर हामी एक छौँ, सम्पूर्ण आदिवासी एक छौँ, पूर्व मेचीदेखि पश्चिम महाकालीसम्मका उत्पीडित समुदाय एक छौँ। यही कुरा आज पत्रकार सम्मेलन मार्फत सम्प्रेषण गरेका छौँ र हामी आन्दोलनको जानकारी गरायौँ। हाम्रो आग्रहलाई, हाम्रो निम्तालाई स्वीकारेर पत्रकार साथीहरू आइदिनु भयो। कुनै पनि काटछाट नगरिकन यसलाई राम्रैसँग सम्प्रेषण गरिदिनुहुन्छ भन्ने आशा राख्दै, विश्वास राख्दै सबैलाई धन्यवाद दिन चाहन्छु। केही भए साथीहरूले जिज्ञासा राख्नुहोला। धन्यवाद।
यहाँहरूको केही जिज्ञासा छ भने यहाँहरूले जिज्ञासा राख्न सक्नुहुनेछ। हाम्रा नेताजीहरूको अगाडि यहाँहरूले जिज्ञासा राख्न सक्नुहुनेछ।
हेलो, नमस्कार, म राज्य राई, आजको कुरा .com। यो पश्चिमबाट थरुहट थारुवानको आन्दोलनको आज घोषणा भएको छ, तर पूर्वबाट पहिचानवादी दलहरू उपस्थित हुनुहुन्छ होइन। उहाँहरूले कति एकबद्धता र समर्थन त भन्नुभयो, तर स्पष्ट रूपमा यो थरुहटको यो बृहत अन्तर्क्रिया अनि मानव अधिकार आयोगमा पनि यो विज्ञप्ति दिने र आमरण अनसन साथसाथै 3 दिने बन्द र यो अनिश्चितकालीन बन्दको कुरा आएको छ। पूर्वको खम्बुवानको सहभागिता कस्तो रहन्छ यो बेला? मैले हाम्रो आरके खम्बुजीलाई पनि सोधेँ।
धन्यवाद। आजका कुरा .कमका सम्पादकज्यू, यहाँले अत्यन्तै महत्त्वपूर्ण प्रश्न सोध्नुभयो।
एकैछिन सबैलाई।
अघि पनि हामीले रोस्तमबाट भनिसकेका छौँ, यो पीडा थारू जातिको मात्रै होइन, यो राज्य सत्ताले सुरु गरेको दमनको एउटा प्रारूप हो। जसरी हिजो हामीलाई पनि खोर्सानी काण्डमा यसै गरी झन्झनै लिम्बुवान खम्बुवानलाई सिध्याउनु खोजिएको थियो। त्यसकारण थारूमाथि भएको पीडा, थारूमाथि भएको अन्याय हाम्रो पनि हो र यसमा हामीले भौतिक रूपमा, आर्थिक रूपमा र राजनीतिक रूपमा पूर्ण रूपमा हामी सँगसँगै हुनेछौँ। र यो आन्दोलनले हामीले अघि पनि भनिसक्यौँ, यो आन्दोलनले अबको दिनमा हाम्रो आदिवासी जनजातिको अधिकारको पूर्ण प्राप्तिको आन्दोलनको रूपमा हामी अगाडि लानेछौँ। र यो सरकारले 20 दिनभित्र माननीय रेशम चौधरी लगायतका जुन आस्थाका बन्दी थारू साथीहरू हुनुहुन्छ उहाँहरूलाई भने सायदै यो आन्दोलन यो देशको एउटा चाहिँ आदिवासी जनजातिको अधिकारको निर्णायक एउटा आन्दोलन बन्छ भन्ने हाम्रो तर्क छ।
मैले कुरा महासङ्घका हाम्रा उपाध्यक्ष नेपालजीलाई मैले सोधेँ। अब यहाँहरूले यो समर्थन गर्छौँ होइन, हामी त्यसपछि हातेमालो गर्छौँ त भन्नुभयो, लिखित रूपमा अथवा सक्रिय भूमिकामा अथवा भौतिक रूपमा उपस्थित भएर गर्ने कि के गर्ने यहाँको भनाइ छ?
अघि पनि त्यो कुरा मैले प्रश्नको लागि धन्यवाद। सबभन्दा पहिलो कुरा चाहिँ नेपालमा हुने पहिचान र अधिकार प्राप्तिका सबै आन्दोलनप्रति हाम्रो उपस्थिति रहने, एकबद्धता रहने, समर्थन रहने र हातेमालो गर्ने कुरा चाहिँ यो प्रश्न हो नेपाल आदिवासी जनजाति महासङ्घको। त्यसो भएको हुनाले अब जुन सङ्घर्षको कार्यक्रम थरुहट थारुवान राष्ट्रिय मोर्चाले अगाडि सारेको छ, ती सङ्घर्षको कार्यक्रमहरूलाई तपाईँले खोज्नुभएको ठोस रूपमै खै त भन्ने कुराको उत्तर पनि हामीले सँगसँगै खोज्दै हामी सबै जहाँ जुन जुन कार्यक्रमहरू छन् ती कार्यक्रमहरू लगायत थप कार्यक्रमहरू र अरू अन्य आवश्यक कार्यक्रमहरू पनि थपगत गर्दै यो कार्यक्रमहरूलाई जुन कार्यक्रमभन्दा थप कार्यक्रमहरू पनि थप्दै हामी अगाडि जाने कुरामा हामी त्यो प्रक्रियामा अवलम्बन गरिरहेका छौँ। र त्यो सँगसँगै तपाईँले भन्नुभएको कुरासँगै जोडेर आउँदाखेरि अघि धेरै कुराहरू लक्ष्मणजी आजको यो कार्यक्रमको अध्यक्षज्यूले पनि राख्नुभएको छ। अब हिजोको जस्तो मात्रै लडाइँ रहँदैन। थारूलाई हान्ने गोली नेवारलाई हानिराखेका छन् काठमाडौँमा अहिले सडक विस्तारको क्रममा। त्यही गोली थारूलाई हान्ने गोली नेवारलाई हान्ने, फेरि नेवारलाई हान्ने गोली तामाङलाई हान्ने, गुरुङलाई हान्ने, राईलाई हान्ने, लिम्बूलाई हान्ने स्थिति जो राज्य यसरी एक बाई वान बाई वान स्टेपमा अगाडि बढिरहेको छ, मधेस थारू हुँदै आइरहेको त्यो कुरामा अब हातेमालो जाने कुरामा हामी चाहिँ कहीँ कहीँ कन्फ्युजनमा छैनौँ र यो क्लियर रूपमा हामी हातमालो गरेर जाने भनेर नै हामी आज एकबद्धता यो पत्रकार सम्मेलनमा एकबद्धता जनाउन आइपुगेका हौँ।
म एकचोटि हाम्रो लक्ष्मण थारू
पहिला पालै पालो गरौँ, अघि हात उठाउनु भएको छ।
धन्यवाद। म अशोक अधिकारी, म चाहिँ टाइम्स एसिया, एसिया सञ्चार र नेपाल एडिसनको लागि काम गर्छु। मेरो प्रश्न सङ्घीय लोकतान्त्रिक राष्ट्रिय मञ्चका अध्यक्ष कुमार लिङ्गदेनज्यू र मेरो राजकुमार लेखीज्यूलाई हो। अनि साथै आन्दोलनको सवालमा लक्ष्मण थारुज्यूले पनि थप प्रश्न पारिदिनुहुन्छ मेरो प्रश्नमा भन्ने मैले अपेक्षा गरेको छु। र के छ भने भर्खरै मात्र गुठी विधेयकको विरोधमा चाहिँ काठमाडौँ, ललितपुर र भक्तपुर तीनवटा जिल्ला मात्रै जुट्दा लगभग 50,000देखि 75,000, 1 लाखसम्मको जनसङ्ख्या यही माइतीघर मण्डलामा जुटेको थियो। नेपालमा आदिवासी आन्दोलनको लामो समयसम्म को इतिहास हेर्ने हो भने र यो आन्दोलनको एउटा स्वरूप हेर्ने हो भने चाहिँ कस्तो देखिन्छ भने आदिवासी आन्दोलन उठ्दै गर्छ अनि आन्दोलनको अगुवाई गरेको एकजना मान्छेलाई चट्ट टिप्यो, सत्तामा बस्ने मान्छेले चाहिँ चट्ट लग्यो, या त पार्टी प्रवेश गरायो या त सांसद बनायो अथवा कुनै न कुनै रूपले सत्ताको स्वाद चखाइदिएपछि के हुन्छ भन्दा आदिवासी आन्दोलन त्यत्तिकै तितरबितर भइरहेको स्थिति छ। पहिचानको पक्षमा एकै ठाउँमा अहिले म सम्भवतः धेरै पछि तपाईँहरूलाई एउटै मञ्चमा देख्दैछु र यसरी नै तपाईँहरूले चाहिँ योभन्दा अगाडि नै पहिलेदेखि नै जति बेला आवश्यक थियो, जति बेला यहाँ प्रदेश नम्बर 3लाई बागमती बनाइँदै थियो त्यति बेला चाहिँ यो एकता आवश्यक थियो कि थिएन, अब कसरी जानुहुन्छ यस विषयमा चाहिँ प्रश्न पारिदिनु होला।
Thank you, thank you, thank you, thank you.
धन्यवाद छ अशोक भाइ। अब यो यस्तै भइरहेको छ होइन, त्यो यहाँ स्वीकारेँ मैले त्यो कमी कमजोरीलाई। र जे होस् यहाँ अहिलेको सन्दर्भमा भन्दा चाहिँ थरुहट थरुहन सङ्घर्ष समितिले जुन कार्यक्रम अगाडि ल्याएको छ यसलाई नै मिलाएर अब हामी प्रदेश नम्बर 1 लिम्वान खम्वान किराँतहरूको आन्दोलन त्यता अवश्य अगाडि जानेछ र नेवा तामसालिङको जुन यहाँ केही अस्ति अब आन्दोलन त्यस्तै भयो, तर यहाँ पनि अवश्य आन्दोलन उठ्नेछ भन्ने म आग्रह गर्न चाहन्छु। र जस थरुहटको आन्दोलन जस्तै उहाँले आज घोषणा गर्नुभयो, किनभने पहिलो पीडित उहाँहरू पछिल्लो पल्ट भएको हुनाले उहाँले यो घोषणा गर्नु उहाँहरूको नैतिक दायित्व थियो, त्यसलाई हामीले समर्थन गरेका छौँ। र हामी रमिते भएर खालि सोलिडारिटी हामी पनि छौँ है भनेर हात हल्लाउँदै मात्रै होइन, तपाईँ हेर्दै जानुहुन्छ यो फागुन 1-2 गतेदेखि जसै मुभमेन्ट सुरु हुन्छ, लिम्वान लगायत अरू पनि पुरै आन्दोलनमा होमिएको यहाँले पाउनुहुन्छ। यसमा हामी सबै ढुक्क भए हुन्छ जस्तो लाग्छ।
धन्यवाद। हाम्रो आन्दोलन अब एकीकृत भएर अगाडि बढ्छ र यो आन्दोलन कुनै आपराधिक आन्दोलन गर्नका निम्ति मात्रै आन्दोलन होइन, यो न्याय प्राप्तिका निम्ति विभेदमा परेका, उत्पीडनमा परेका सबैको अधिकार प्राप्तिका निम्ति मलाई लाग्छ यो आन्दोलनमा अहिले उपस्थित यहाँ विभिन्न पार्टीका नेताहरूको, पार्टीहरूको, सङ्घ संस्थाहरूको मात्रै होइन, सञ्चारकर्मीहरूको पनि अब यो आन्दोलनमा, न्यायपूर्ण आन्दोलनमा समर्थन प्राप्त हुन्छ भन्ने म ठान्दछु। धन्यवाद।
म हाम्रो लक्ष्मण थारूजीलाई धन्यवाद।
हुन्छ। थरुहट थारुवान राष्ट्रिय मोर्चाको यो पत्रकार सम्मेलनमा निमन्त्रणा स्वीकार गरिकन आइदिनु भएको सम्पूर्णमा आयोजक कमिटीको तर्फबाट यहाँहरूलाई मुरी मुरी धन्यवाद दिन चाहन्छौँ। र अब आजको पत्रकार सम्मेलन समापन गरिदिन हुनका लागि पत्रकार सम्मेलनका अध्यक्ष थरुहट थारुवान राष्ट्रिय मोर्चाका संयोजक श्री लक्ष्मण थारूजीलाई समापन गरिदिनुको लागि हार्दिक अनुरोध गर्दछु।
धन्यवाद। सबैलाई फेरि स्वागत र बधाई।
र यहाँ आइदिनु भयो, खुसी व्यक्त गर्दै आन्दोलनमा हामी केन्द्रित भएका छौँ। र यो आजको पत्रकार भेटघाट कार्यक्रम यही समापन भएको जानकारी गराउँछु। धन्यवाद। जय थारुहट।